ग्लोबल आइएमई ब्याङ्कका क्रेडिट म्यानेजर बागमती प्रदेश प्रवेश पाण्डे सर, क्लस्टर प्रमुखज्यूलाई म अगाडि निम्ताउन चाहन्छु। क्रेडिट म्यानेजर सरलाई पनि म अगाडि निम्ताउन चाहन्छु। उद्घाटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय दामोदर पाण्डे भण्डारीज्यूबाट हुनेछ। ग्लोबल आइएमईबाट माननीय भोलेन्द्र श्रेष्ठज्यूलाई पनि। हेलो। हजुर, अर्को
हजुर नमस्कार। अनि यो मुख्य प्रायोजक भन्नुभएको छ होइन, मुख्य प्रायोजक अनि सहप्रायोजक यिनीहरूले कति कति पैसामा चाहिँ मुख्य प्रायोजक भएको त्यो पनि है। हस्, धन्यवाद।
50 50 विद्यार्थीलाई 25 गर्नु। मान्छे 50ले पानी पनि खान्छ नि, अनि 50 बढी।
यो सांस्कृतिक कार्यक्रम गर्ने भन्ने कुरो त यहाँ यो प्रायोजन विवरणमा लेखियो, तर को को कलाकार आउने, कहिले आउने, कुन बेला के आउने केही भन्न सकिन्छ कि? धन्यवाद।
यो महोत्सवमा चाहिँ खर्च कति हुन्छ भन्ने बारेमा उल्लेख गरेको देखिएको छ। त्यसपछि स्टलको चाहिँ कति शुल्क लाग्ने त्यो बारेमा थोरै।
नमस्कार, म आवास रिलेसन एफएमबाट। हामीले यो महोत्सवमा पार्टी बस पनि सञ्चालनमा ल्याउँछौँ पर्यटकीय स्थलबाट भनेर भनिएको छ। त्यो रुट कहाँ कहाँ हुने हो? मेघौलीबाट यहाँसम्म हो कि यता सौराबाट यहाँसम्म, यो कहाँ कहाँ हुने हो, यो बारे पनि जानकारी गराइदिनुहोस्। अनि त्यस सशुल्क हुन्छ कि निशुल्क हुन्छ, यो बारेमा थोरै जानकारी गराइदिनु। अनि यो केराको थामबाट बेसार निकाल्ने भनिएको छ, निकालेर देखाइन्छ महोत्सव परिसरमै भनिएको छ। यो हरेक दिन हुन्छ कि कुनै एक दिन मात्र हुन्छ? अब 10 दिन मात्रै भएको महोत्सव यसपालि चाहिँ 15 दिन हुन लागेको छ, यो किन भन्ने कुरो त अगाडि पनि आइसकेको छ। धन्यवाद।
अन्य साथीहरू के छ कि म यसको जवाब। यो 15 दिन किन भन्ने कुराको जुन जिज्ञासा छ, यसमा चाहिँ हामीले अघिल्लो महोत्सवमा पनि दर्शक प्रदर्शकहरूले चाहिँ हरेकचोटि दिन बढाइदिनुहोस्, दिन बढाइदिनुहोस् भन्ने उहाँहरूको गुनासो रहिरहनु भएको कारणले गर्दाखेरि एकचोटि चाहिँ हामी यसपालि 15 दिन गरेर अगाडि बढौँ भन्ने हिसाबले हामी अगाडि बढेका हौँ। र यो टिकट महँगो भयो भन्नुभएको छ एउटा कुरा होइन। टिकट चाहिँ हामीले अब जनरली अहिलेको महँगी र अहिलेको जुन हिसाबको ट्रेन्ड छ त्यही हिसाबले चाहिँ हामीले स्टुडेन्टलाई 50 र फुल टिकट 100 गरेका छौँ भने अपाङ्ग, वृद्ध वृद्धा र हरूलाई चाहिँ हामीले निःशुल्क पनि गरेका छौँ र अन्य सङ्घ संस्थाबाट पाल्नुहुने हाम्रो अतिथिज्यूहरूलाई पनि हामीले निःशुल्क नै गर्नेछौँ। अनि विद्यार्थीहरू जुन ग्रुपहरू आउनुहुन्छ सिटी सहितको त्यो ग्रुपलाई पनि हामीले निःशुल्क नै प्रवेश गराउने हामीले व्यवस्थापन गरेका छौँ भने मुख्य प्रायोजक चाहिँ हाम्रो ग्लोबल आइएमईबाट 8 लाख रुपियाँ चाहिँ हामीलाई प्राप्त भएको कुरा पनि जानकारी गराउन चाहन्छु। र यो सांस्कृतिक कार्यक्रमको चाहिँ सेड्युल तयार हुँदैछ। हामी राष्ट्रिय कलाकार तथा स्थानीय कलाकारहरूको प्रवर्धन गर्ने हाम्रो मेन उद्देश्य हो। हामीले स्थानीय कलाकारहरू बढीभन्दा बढी समेट्छौँ भने राष्ट्रिय कलाकारहरू पनि लिएर आउनेछौँ र यो सेड्युल भइसकेपछि हामीले यहाँहरूलाई जानकारी पनि गराउनेछौँ। र स्टलको मूल्य चाहिँ हामीले स्टल फ्री हाम्रा सङ्घ संस्थाहरू अनि यो अपाङ्ग जागरण संस्था त्यस्तै गरेर अन्य सङ्घ संस्थाहरूलाई फ्री पनि छ भने हाम्रो 15,000देखि 60,000सम्म स्टलको मूल्य रहेको म जानकारी पनि गराउन चाहन्छु। र पार्टी बस चाहिँ मिनिमम कस्टमा चाहिँ सञ्चालन गर्ने हामीले वचन गरेका छौँ र यो चाहिँ हामीले यहीँबाट भेनुबाटै मेघौली, पट्यानी, सौराहा अनि राप्ती यसरी हामीले जान सक्ने ठाउँसम्म चाहिँ हामीले लाने र त्यहाँका चाहिँ होमस्टेहरूसँग कोअर्डिनेसन गर्ने त्यहाँ उहाँहरूलाई लगेर त्यो ठाउँ चाहिँ देखाउने हामीले योजना बनाएका छौँ। र यो केराको खामबाट रेसा निकाल्ने चाहिँ हामीले प्रत्येक दिन नै यहाँ केराको खाम लिएर आएर यहाँ केराको खामबाट चाहिँ रेसा हामीले निकाल्ने व्यवस्थापन गरेको कुरा म जानकारी गराउन चाहन्छु। स्टल 430वटा।
बुकिङ कति सर? बुकिङ अहिलेसम्म कति भयो?
बुकिङ लगभग हाम्रो कम्प्लिट नै छ। अब हामीले चाहिँ केही स्टल चाहिँ जो एकदम अलि एक्स्ट्रा व्यवसायीहरूको स्टल आउँछ भने त्यसलाई चाहिँ भनेर केही स्टल राखेका छौँ, होइन भने हामीसँग स्टल लगभग प्याक नै छ। 8 लाख रुपियाँ।
त्यो स्टलमा चाइनिज, बङ्गलादेशी, पाकिस्तानीहरू पनि आउने भन्ने कुरा थियो होइन, त्यो के भइरहेको छ? चाइनाबाट कस्ता व्यवसायहरू आउँछन् स्टलमा, बङ्गलादेश र पाकिस्तानबाट कस्ता व्यवसायहरू आउँछन् होइन, त्यो मार्फत चाहिँ हामीले के अपेक्षा गरे हो, त्यो पनि क्लियर गरिदिनु।
चाइनाबाट चाहिँ करिबन 20वटा स्टलको चाहिँ हामीसँग बुक गर्नुभएको छ। उहाँहरूले चाहिँ त्यहाँको टेक्नोलोजी पनि लिएर आउनुहुन्छ, त्यो सँगसँगै यहाँका होटल व्यवसायहरूसँग सम्बन्धित सामग्रीहरू पनि लिएर आउनुहुन्छ र अनि आइटीसँग सम्बन्धित सामग्रीहरू पनि लिएर आउनुहुन्छ र यहाँका व्यवसायी र चाइनाका व्यवसायीसँग चाहिँ डाइरेक्ट किप इन टच गराउन सक्ने चाहिँ यो महोत्सवले गर्छ भन्ने हामीले ठानेका पनि छौँ। र सँगसँगै बङ्गलादेशी र पाकिस्तानीहरूबाट पनि महोत्सवको लागि इन्क्वायरी पनि आइरहेको छ र केही बुकिङ पनि भएको जानकारी पनि गराउन चाहन्छु।
कति दर्शकले अवलोकन गर्ने अपेक्षा राख्नु भएको छ?
5 लाख जति दर्शक हामीले अनुमान गरेका छौँ।
अनि खर्च कति हुन्छ, आम्दानी कति हुन्छ अनुमान?
20 लाख बराबर भनिसक्नु।
नमस्कार, म अजित अधिकारी र म पारदर्शी अनलाइन।